बाख्राहरू यति मजाले यति मजाले पनि आउनुपर्छ। आँखै बारीको बर्डरमा खाना खोल्नु, उनीहरू जे पनि खाओस्। हेलो गाइज, आज म बाख्रा चराउँदैछु। बाख्राहरू हेर्नु तपाईँहरू आरामले। माथि मामु जानु हुँदैछ, मामुसँग म बाख्रा चराउँदैछु। बाख्राहरू धेरै छ, दुईजना पर जुधिरहेको छ। वाउ, हट हट, हिँड हिँड हिँड, हट हट। साला हिँड हिँड हेड हिँड न।
सबैलाई
तब त त्यहाँ चरिरहेको छ। मामुले मसँग घाँस काट्नु हुँदैछ मजाले, यहाँ अर्काइ नजाने। हेलो गाइज, बाख्राहरू यति मजाले चरिरहेको छ, यति मजाले चरिरहेको छ, तपाईँहरू आफै हेर्नु सक्नुहुन्छ। बाख्रा यति मजाले चरिरहेको छ, यति मजाले चरिरहेको छ, म हेरेर तपाईँ थाहा पाउनुहुन्छ। यति मजाले चरिरहेको छ कि भन्न सक्दिनँ। यति मजाले मामुले पनि माथि घाँस काट्नु हुँदैछ, यति मजाले घाँस काट्नु हुँदैछ त्यहाँ। अनि बाख्राहरू पनि यति मजाले चरिरहेको छ, यति मजाले, थाहै छैन मलाई पनि कसरी चरिरहेको छ, उनीहरूलाई कस्तो टेस्ट लाग्दैछ मलाई थाहा छैन।
भले गयो।
एउटा बाख्रा साइडमा प्रतिको घरको छेउमा गइरहेछ, यसलाई ल्याउनु पर्नेछ मैले। यता हिँड केटा, रुल नाटोड हुँदैन हो, त्यहाँ चढ। हेलो गाइज, बाख्राले यो घाँस खान्छ, यो रुखको घाँस बाख्राहरूको फेभरेट होला, यही घाँस खान्छ बेसी जस्तो। बाख्राहरू चर्दैछ त्यहाँ। हेलो गाइज, म बाख्राहरूको रस्तालाई रोकिरहेको छु, यिनीहरू उता जानु खोज्दैछ अर्काको बारीमा, त्यसैले म यिनीहरूलाई रोक्दैछु। हामी बाख्रालाई अलिक परै लग्दैछौँ, टाढो।
बारी लोचामा के कुरो यो
मजाले चर। अब चाहिँ मजाले चरिरहेको छन्, न त खालि भागेको भागे गर्छ, घाँस खाँदैनन्। घरबाट आएर घाँस खान सुरु गरेको भए त पेट टन्न हुन्थ्यो, तर यिनीहरू बेसी घुम्छन्। त्यहीँ चर मजाले। बाख्रा चराउनु पनि आउनुपर्छ। आँखें सिर्फ बाख्रा पर, नहीं तो कहाँ घुस जाएंगे, किसका बाख्री में या किसके बगान में घुस जाएंगे पता नहीं चलेगा। बारीको बर्डरमा बसेर घाँस खाँदैछ, यसको अगाडि गयो भने त्यहाँ बगानहरू छ, गडबड हुनसक्छ। म यसको बडीगार्ड भएर बसिरहेको छु, यसको पार यो जानु हुँदैन, बुझ्यो दोस्तो। यिनीहरूलाई 2026 को डिसेम्बरको दसैँ कहिले आउँछ तब बेच्ने, तब यति मोटो रकम थाप्ने, 1 लाख भन्दा त ओभरै आउन सक्छ पैसा। त्यसैले बाख्राले एकदम मजाले चलाउनुपर्छ, एकदम मजाले। यिनीहरूलाई जति स्याहारो त्यति रकम आउँछ। त्यसैले अल्छी गर्नु हुँदैन, बाख्राहरूलाई चराउनुपर्छ। बिहान 6 बजी उठेर घाँस जानुपर्छ, मोटो घाँस बोकेर आउनुपर्छ। यिनीहरूलाई माया गरेर राख्नुपर्छ, नत्र यिनीहरूलाई बेसी कुट्नु हुँदैन, मजाले राख्नुपर्छ।
बाना बानाला बाना।
हाम्रो मम्मीले बहुत माया, हाम्रो मामुले माया गर्नुहुन्छ, यति मजाले स्याहार्नुहुन्छ कि यिनीहरूलाई मान्छे जस्तो बनाउनुहुन्छ। त्यसैले यिनीहरू मजाले चर्छ। फर्स्टको बाख्रालाई मैले धेरै कुटेँ, तर मामुले मलाई ज्ञान दिनुभयो, बाख्रालाई राम्रोले मायामा चलाउनुपर्छ। त्यो किनेर बेचेर त्यसको रकम त हामी त इन्जोय गर्ने हो दसैँतिर होइन त। त्यसले मजाले चराउनु पर्छ, मजाले चर दोस्तो। यहाँ हेर, मजाले खा। बाख्रालाई मजाले चराउनु पर्छ ध्यानमा, एकदम ध्यान अनुरूप शान्तिमा। बाख्रालाई कहिले कुट्नुहुन्न, गाली गर्नु हुँदैन। यिनीहरू मजाले चरोस्। दसैँमा त आखिर हामी बेच्नै हो। मजाले चरोस् यिनीहरू, मजाले खाओस् घाँसहरू, मजाले चर्नु पर्छ, मजाले खाओस्,
मजाले चराउँछ चाहिँ होइन, यसले कराउँछ क्या त्यो बारीभित्र नहुल नि।
मजाले चर, शान्तिमा चराउनुपर्छ बाख्रालाई, एकदम शान्ति। अन्त यो रुखको घाँसहरू बाख्राले खान्छ। यस्तो यहाँ धेरै छ, हेर्नुहोस्। यो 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 कहाँ पे चल दिया दोस्तो, मजाले चर यहाँ। ओ मजाले चर, शान्ति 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 अन्दरुनीमा चर तिमीहरू समय अनुसारमा चर्नुपर्छ। शान्ति मामु, मामु शान्ति, शान्तिमा चर्नुपर्छ। बाख्रा चराउँदाखेरि आँखा नखोल्नु, उनीहरूले जे पनि खाओस्, तपाईँ आँखा चिम गर्नु, बारीको जे खाओस्, जे पनि खाओस्, घाँसहरू सबै शान्तिमा खान्छ तिनीहरूले। तिनीहरू मोटाएको चाहिँ हेर्नु चाहन्छु, त्यसरी शान्तिमा चर्छ तिनीहरू। तपाईँ चिन्नु सक्नुहुन्छ क्या मजाले लहरै रोपेको छ कोलको थम्बा। यो ठुलो जातको, म पनि एउटा घरमा लगेर रोप्छु एउटा। यो बारीमा बाख्राहरूलाई चराउनु हुँदैन, तर म चराउँछु। धामी दिसी उता होइन, हुँदैन,
मामु।
हेर्नु उता। अह अहिले आएर गएको छुइनँ, खोइ अब कहिले जाने थाहै छैन। माथि आएर यो सेप कि कोदो हो, कोदोलाई सेप गर्नुपर्छ यहाँ। ऊ त्यो त्यहाँ सुकाइराखेको छ।
पनि।
मामु सासा ल यो मेरा ल कुडु ल मेरा सासा ल यो मामु जो मामु।
बाख्रा यसरी माथि चढ्दाखेरि म जस्तो मुनि बस्नु हुँदैन, किनकि बाख्रा ढुङ्गा लगाएर रिभेन्ज लिन्छ, हामीलाई मार्नु सक्छ। कालाको बेलामा आइलाग्दैन,